हेलो, नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ हजुरहरूलाई सबैजनालाई मेरो फुलबारी च्यानलमा। र जति नै मलाई सपोर्ट गरिरहनु भएको छ सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब जति नै जुडिन चाहनुहुने नयाँ साथीहरूलाई चाहिँ मेरो च्यानलमा, मेरो फुलबारी च्यानलमा चाहिँ welcome भन्न चाहन्छु। र आजको भिडियो चाहिँ साथीहरू मेरो फुलबारी होइन है, मेरो च्यानलको नाम चाहिँ फुलबारी हो, तर आज चाहिँ म मेरो फुलबारी होइन, मेरो करेसो बारी, मेरो सब्जी, हामीले चाहिँ के के सब्जीहरू रोपेका छौँ चाहिँ देखाउन गइरहेको छु साथीहरू है। र म चाहिँ यसरी अगाडि क्यामेरा राखेर चाहिँ कहिले बोलेको छुइनँ क्या साथीहरू, कहिले बोलेको छैन होइन, अलिक अप्ठ्यारो लाग्छ है। भर्खर भर्खर पनि हो च्यानल खोलेको, अब बिस्तारै बिस्तारै बोलिन्छ होला। अनि मेरो चाहिँ कतिवटा भिडियोमा चाहिँ कपिराइट लागेको छ क्या साथीहरू, अब किन हो, सायद आफूले नबोलेर हो कि हुन्छ, मेरो भोइस नै अनि मेरो कन्टेन्ट पनि मेरै हुन्छ होइन, तर पनि अब कपिराइट लागेको हुन्छ। र कतिजना साथीहरूले सोद्धाखेरि चाहिँ आफूले आफ्नो फेस नदेखाउँदा चाहिँ अब अलिकति कुनै भिडियो चाहिँ कपिराइट लाग्छ या त ब्याक म्युजिकहरू दिँदा मेरो चाहिँ कुनै कुनै अब धेरै चाहिँ अब बोल्न गाह्रो हुन्छ र ब्याक म्युजिक हालेको हुन्छु क्या, सायद त्यसले नै कपिराइट लागेको हो कि है साथीहरू, त्यो त थाहा भएन। अब कतिले भनिरहनु भएको छ। अनि अलिअलि आफ्नो फेस पनि देखाएर आफूले बोल्यो भने चाहिँ अलिकति कपिराइट चाहिँ लाग्दैन भनेर चाहिँ भनिरहनु भएको छ। त्यही भएर जानी नजानी कोसिस गरिरहेको छु है साथीहरू। यसरी अब अगाडि क्यामेरा राखेर बोल्न एकदमै गाह्रो हुँदो रहेछ र आज चाहिँ कोसिस गरिरहेको छु साथीहरू। मलाई सपोर्ट गर्नुहोला अन्तिमसम्म मेरो भिडियो हेरेर है। अनि र त्यही हो साथीहरू, अब एकअर्कामा सपोर्ट गरागर गरेर अगाडि बढौँ होइन। अब युट्युब च्यानल कसैले अब त्यतिकै टाइम पास गर्नको लागि चाहिँ खोलेको हिँड्दैन नि त, अब केही नहोस् भनेर नै गरिन्छ। अनि त्यही हो, एकअर्काले सपोर्ट गरौँ। अनि नयाँ साथीहरू जुडिनु चाहनुहुन्छ भने होइन अवश्य जुडिनु होला, म पनि हजुरहरूलाई सपोर्ट नै छु। अनि कमेन्टहरू छर्नु होला नयाँ साथी हो भनेर। सो म पनि तपाईँहरूलाई सपोर्ट गर्ने नै छु र गरी पनि रहेको छु अहिलेसम्म होइन। सकभर अब साथीहरूको भिडियोहरू आयो भने म इग्नोर चाहिँ गर्दिनँ, म सपोर्ट गर्छु है। अब आफूले हेरिराख्न नभ्याउँदा पनि भिडियोहरू अन गरेरै भए पनि मैले सपोर्ट गरिरहेको छु साथीहरू है। सो यति नै भन्न चाहन्छु र अब चाहिँ मेरो करेसो बारीतिर जाउँ साथीहरू। मेरो सब्जी बारी यस्तो छ है साथीहरू। यता साइड चाहिँ हामीले मकैहरू रोपेका छौँ, मकै आलु मम्मीले रोप्नु भएको। अनि यता साइड चाहिँ लसुनहरू। यो चाहिँ अघि मम्मीले गोड्नु भएको।
अनि हाम्रो चाहिँ अब यस्तो छ है सब्जी बारी, मकै बारी भनौँ साथीहरू है। अनि यता यसरी छ, यता चाहिँ एकै ठाउँमा मकै पनि यत्रो यत्रो भइसकेको छ, गोड्ने बेला भइसक्यो साथीहरू। अनि आलुहरू कस्तो मजाले उम्रिरहेछ क्या साथीहरू। तर अब यो मकै आलु भएर अनि हेर्नु न यहाँ चाहिँ कस्तो मजाले लट्टेहरू कस्तो मजाले आफै पोहोरको झरेर चाहिँ उम्रेको होला, कस्तो मजाले भुर्र भएर उम्रिरहेछ। अब मकैहरू चाहिँ आलु र मकै चाहिँ गोड्ने बेला भयो, तर यो लट्टे मसिनो उम्रेकोले अब ढिलो हुन्छ जस्तै छ साथीहरू, मजाले उम्रिरहेछ। अनि त्यसरी यता चाहिँ हाम्रो अनि यो कोलाको बोट छ साथीहरू, यस्तो मजाले उम्रिरहेछ है मजाले। यो चाहिँ धनियाँ हो क्या साथीहरू। मैले सुरुमा चाहिँ धनियाँ छरेको थिएँ क्या मैले, कति दिनमा उम्रियो, कति ढिलो उम्रिँदो रहेछ नि त, कति दिन उम्रेर ए यो चाहिँ राम्रै बिउ भएनछ भन्ने भएको थियो, तर अहिले यस्तो मजाले बुर्र उम्रिरहेछ क्या साथीहरू, यस्तो मजाले है। ढिलो अब धनियाँ चाहिँ एकदम ढिलो उम्रिँदो रहेछ होइन। अनि यता साइड चाहिँ सागको बिरुवा छरिदिएको छु, सागको बिरुवा पनि मजाले भइसकेको छ यत्तिको है। अब हप्ता दिनपछि चाहिँ सार्ने बेला हुन्छ होला सागको बिउ पनि साथीहरू। मजाले सागको बिउ त मजाले बाक्लो छरेको थिएँ, तर खासै त्यस्तो बाक्लो चाहिँ उम्रेन छ। अनि यो ड्याङमा चाहिँ मैले उयो के भन्छ लट्टेको साग क्या, लट्टे बेथु साग छरेको थिएँ साथीहरू। अनि खासै त उम्रेन छ, अलिअलि उम्रिरहेछ। अनि मजाले भइरहेछ साथीहरू है। अनि यो बेथु क्या, बेथु साग कस्तो मिठो हुन्छ हौ साथीहरू, मलाई त्यस्तो मनपर्छ, राम्रो पनि अरे बेथुको साग खान है। अनि लसुनहरू मजाले हालेर पकाउँदा चाहिँ यस्तो मिठो हुन्छ क्या साथीहरू। अनि मलाई चाहिँ खुब मनपर्छ यो बेथुको साग पनि साथीहरू है। लसुन मम्मीले रोपिदिनु भएको छ। म लसुन चाहिँ उता मास्तिर ड्याङमा चाहिँ रोपेको, तर अनि धेरै भएछ। अनि यो लट्टे छरेकै ठाउँमा पनि रोपिदिनु भएको छ क्या मम्मीले। आलुहरू पनि अलिअलि छ, सबै मिसकट भएर अब फल्नु चाहिँ फल्ने हो कि नफल्ने हो। अनि यो चाहिँ के भन्छ हौ, यो चम्सुर, ए होइन, यो चाहिँ लाफा साग होला, आफै उम्रेको। अनि सोपको साग हो त्यो चाहिँ भर्खर उम्रिँदैछ हेर्नु न। हाम्रो चाहिँ एकदमै ढिलो उम्रेछ क्या सोपको। अनि यो धनियाँ चाहिँ एकदमै ढिलो उम्रिने रहेछ है साथीहरू। अनि यसरी छ। यता पनि आलुहरू मजाले उम्रिरहेछ, तर त्यो सोप पनि भएकोले। अनि यता चाहिँ यो चाहिँ चम्सुर हो क्या साथीहरू। चम्सुर चाहिँ कस्तो बुवाले छरिदिनु भएको, कस्तो मजाले उम्रिरहेछ कि अलिक हप्ता दिन 15 दिनपछि त खाना हुन्छ होला टिपेर। चम्सुर चाहिँ एकदम छिटो उम्रिने रहेछ। कति धनियाँहरू अगाडि छरेर पनि हप्ता दिन उम्रेकै थिएन, अनि चम्सुर छरिदिएको हप्ता दिनपछि चम्सुर छरिदिएको साथीहरू। चम्सुर त कस्तो मजाले उम्रेको हेर्नु न, बुर्र भएर कस्तो बाकुलो एकदमै राम्रो तरिकाले उम्रेको छ क्या। हाम्रो अब लसुनहरू पनि यत्तिको भइसक्यो, लसुनहरू पनि गोड्ने बेला भयो भन्दै हुन्छ मम्मीहरूले, गोड्ने बेला भइरहेछ। यसरी छ। यता चाहिँ सबै हाम्रो चाहिँ लसुनहरू रोपेको छौँ। आलुको बोट पनि छ एक दुई बोट। अनि लसुन चाहिँ धेरै पत्ला भए जस्तै छ हाम्रो साथीहरू रोपाइ चाहिँ। यहाँ मसिनो। अनि यहाँ चाहिँ अब लसुन गोड्ने भनेको फेरि बुवाले चाहिँ साग तोरी छरिदिनु भएर भर्खर उम्रिँदैछ, कहिले उम्रिने हो अब। यो चाहिँ कोपी, फुलकोपी भन्दै हुन्थ्यो बुवाले, फुलकोपी रोप्नु भएको रहेछ। यस्तो पानी बग्ने कुलो कुलो साइडमा चाहिँ फल्ने हो कि नफल्ने हो, मजाले उम्रिन्छ, मजाले उम्रिरहेछ।
ल साथीहरू यस्तै छ सब्जीबारी, अर्गानिक सब्जीबारी। यो कुलातिर चाहिँ कोपीको अनि रोप्नु भएको छ। अनि यता लसुन, अनि लसुनमा चाहिँ यसो तोरी छरिदिनु भएको छ बुवाले, मसिनो भर्खर उम्रिँदैछ। लसुन गोड्न चाहिँ ढिलो होला जस्तो छ यसले नै गर्दा। अनि अब छरेको मार्नु पनि भएन है साथीहरू। यस्तो छ। यो साइडमा चाहिँ हाम्रो मकै अनि आलु रोप्नु भएको छ मम्मीले, आलु यसरी रोपिएको छ साथीहरू। अनि यो साइडतिर चाहिँ अब लसुनहरू अनि कोपीहरू रोपेको छौँ। अनि अब लसुनहरू गोड्ने बेला पनि भइसकेको छ। अनि यस्तै छ, अर्गानिक सब्जीहरू रोपेको छ साथीहरू है। यो चाहिँ मेरो फुल हेर्नु न कस्तो मजाले फुलिरहेछ भनेदेखि नि। अब मेरो चाहिँ च्यानल पनि फुलबारी हो, यो साथीहरूलाई यसो फुल पनि देखाइदिउँ भनेर क्या। कस्तो मजाले यो चाहिँ कोलाको पत्ता जस्तै हुन्छ क्या, यसको यो फुलको नाम चाहिँ थाहा भएन मलाई, पत्ता चाहिँ कोलाको जस्तै हुन्छ, कस्तो राम्रो हुन्छ क्या, एकदमै राम्रो फुल्छ साथीहरू। यस्तै छ, अर्गानिक सब्जीहरू अलिअलि लगाइएको छ साथीहरू है। अब यतापट्टि चाहिँ मेरो के छ भने यो बोडी बुवाले रोपिदिनु भएको रहेछ, मजाले उम्रिरहेछ, तर खोइ किरा लाग्दैछ कि क्या, पत्ताहरू चाहिँ दुलो दुलो भएको छ। अनि यसरी रोपेको छ सिमी, यो हिउँदे सिमी हुन्छ क्या साथीहरू। यो सिमी चाहिँ हरियो खालको चाहिँ मलाई त्यति मन पर्दैन, गनाए जस्तो लाग्छ नि। यो चाहिँ सेतो खालको चाहिँ एकदमै मिठो हुन्छ क्या साथीहरू। अनि मेरो अम्बकको बोट पनि छ, अस्ति कति मजाले फलेको थियो साथीहरू। अनि यहाँ चाहिँ बुवाले यो टमाटर, ठुल्ठुलो खालको टमाटरको बिरुवा ल्याउनु भएको रहेछ, रोपेको छौँ, फल्छ होला अब पछि बिस्तारै फल्यो भने भिडियो बनाउला साथीहरू है। अनि यहाँ चाहिँ मैले यो रोपेको थिएँ, ल के भन्छ खोर्सानी छरेको थिएँ, उम्रिरहेछ साथीहरू, एक दुईवटा फाटाफुट्टा उम्रिरहेछ। छर्न त धेरै बिउ थियो, छरेको थिएँ, उम्रिँदैछ, बिस्तारै उम्रिन्छ होला। अनि यो सँगसँगै मैले टमाटर पनि अलिअलि छरिदिएको थिएँ, उम्रिन्छ होला बिस्तारै। यस्तो छ साथीहरू अर्गानिक, यसो अलिअलि बारी हुँदा चाहिँ अर्गानिक रोपेर खानुपर्छ साथीहरू है। जहिले त अर्गानिक रोपेर कहाँ खान सकिने साथीहरू है, किनेर खानै पर्ने हुन्छ सागसब्जी, तर पनि यसो यसो अर्गानिक खाने मेलो यसो अलिअलि रोपिन्छ साथीहरू है। त्यस्तै छ, यस्तै हो साथीहरू। अब
होइन। मेरो चाहिँ यता यो साइडमा चाहिँ मकै र आलु रोपिदिनु भएको छ बुवा र मम्मीले। अनि यता चाहिँ नि लसुन यताउता सबै छरेको छौँ। अनि यता चाहिँ मेरो के छ भने नि साथीहरू, यो मेरो हेर्नु कस्तो मजाले फुलिरहेको छ कि मखमली फुल। योपालि त अब तिहार छिटै भएको हुनाले चाहिँ तिहारको बेला चाहिँ खासै चलाउनु पाइएन, अलिअलि मात्रै फुलेको थियो। अहिले त्यस्तो मजाले फुलिरहेछ कि मजाले कस्तो राम्रो फुल देखिरहेछ। अनि यता चाहिँ यो सिमी रहेछ, लहरे सिमी बोरी बुवाले रोप्नु भएको 2-3 बोट मजाले उम्रिरहेछ। अनि यस्तै छ है साथीहरू। अब यस्तै हो साथीहरू, एकअर्कामा सपोर्ट गरागर गरौँ भिडियो हेरेर होइन। अनि यो सिमी छ, सिमी मजाले फुलिरहेछ साथीहरू है। मजाले योपालि चाहिँ सिमी खान पाइने भयो क्या, अर्ग्यानिक सिमी साथीहरू। दुई कलरको रहेछ कि क्या हो, यो पर्पल कलरको छ अनि अर्को चाहिँ सेतो वाइटमा छ, अनि दुई खालको सिमी हो कि क्या हो जस्तो लागिरहेछ साथीहरू है। फल्दैछ फुल्दैछ, यस्तै हो साथीहरू। भिडियो खिच्दाखेरि चाहिँ अब साँझ पनि हुन लागिसक्यो, एकअर्कामा गरौँ साथीहरू। अनि नयाँ साथीहरू पनि जोडिनु होला। अनि एकअर्कामा सपोर्ट गरागर गर्नुपर्छ, एकअर्कामा च्यानल सब्सक्राइब गरागर गर्नुपर्छ साथीहरू है। म पनि साथीहरूलाई सपोर्ट गरिरहेको हुन्छु, मलाई पनि सपोर्ट गर्नुहोला। नयाँ साथीहरू जोडिनुहुन्छ भने जोडिनु होला है। अनि म नयाँ हो भनेर कमेन्ट छोड्नु, म अवश्य त्यो कमेन्टबाटै हजुरहरूलाई सपोर्ट गर्नेछु, म पनि हजुरको च्यानललाई सपोर्ट गर्नेछु है साथीहरू। यस्तै हो, एकअर्कामा जुरेर सपोर्ट गरेर नै अगाडि बढ्ने हो साथीहरू। यति भन्दै मेरो अन्तिम भिडियो। Thank you so much for watching my video.